बुझ्नु भएन के? त्यहाँ संसदमा मैले के उठाएको छु भन्दाखेरि त्यसो भए जनता भन्दै गर्दाखेरि भोलि चाहिँ आदि सेवा जनताले चाहिँ देश बेच्नु पठाउनु तपाईँ मानिदिने?
होइन, जनता त सबैभन्दा महत्त्वपूर्ण हो सर, देशभन्दा मानवता ठुलो होइन सर यार, पृथ्वी हो यो त।
भन्नु न, मानिदिने? सुन्नु न, तपाईँले फेरि मानव त हो, मानव त भन्ने कुरा फरक।
त्यहाँ जानुभयो भने तपाईँहरू रुनुहुन्छ क्या। यदि हृदयमा तपाईँको चाहिँ होइन देश बोक्नु भएको छ होइन, माया बोक्नु भएको छ भने तपाईँको पनि आँसु आउनेछ क्या। त्यस्तो अवस्था छ क्या। कसैको घर चाहिँ घरकै छेउमा पहिरो जान लागिरहेको छ क्या। त्यस्तो ठाउँमा चाहिँ होइन पुल बनाइदिएर कति उद्धार गरिरहनु भएको छ।
यो के भन्छ, यो जेनजी कुरा संसदमा उठ्छ, सहकारी कुरा उठिसक्यो, अनि जातीय कुरा संसदमा उठ्छ है, यो दुई अरू कुरा चाहिँ संसदमा उठ्छ। अनि यो देविका खनालजीको जो एक्सिडेन्ट काण्ड छ, यो चाहिँ मेरो पर्सनल बारेमा बेसरी पहल कदमी गर्छु, सम्बन्धित ठाउँमा सोध्छु, यो चाहिँ उ गर्ने कुरा हो।
सदन र सडक तिनटै तातिरहेको छ। हर्क साम्पाङको शब्दले, सत्य शब्दले। हजुर, तपाईँहरूले पनि यही सडक तातेकोले पृन्सासँग बोलिरहनु भएको छ।
2 महिना 3 महिनादेखि यसरी न्याय मागेको छ मान्यज्यू।
तपाईँले फेरि के कुरा बुझ्नु भएन भने पहिला देश, दोस्रो विकास, सुशासन सहितको विकास हो क्या। अहिले हामीले संसदमा उठाएको विषयवस्तु के हो? देश, सुशासनको कुरा, देशको कुरा होइन।
जनता होइन, जनता नभए कसरी देश हुन्छ?
होइन, सुन्नु न, फेरि तपाईँले पनि कुरा उल्टो गरिहाल्नु भयो।
जनता त महत्त्वपूर्ण होइन देशको लागि, जनतै छैन भने देश कसरी हुन्छ?
सुन्नु न, जनता जति महत्त्व देश त्यति महत्त्व तपाईँको चाहिँ, र जनता जति महत्त्व देश त्यति महत्त्व हो क्या। तपाईँ सुन्नु न, फर्स्ट कन्ट्री नै हो।
नेपालमा के हो, फर्स्ट पिपुल कि फर्स्ट कन्ट्री हो? अनि अरू अरू देशमा त फर्स्ट पिपुल भन्छ।
सुन्नु होइन, यसो तपाईँले के कुरा बुझ्नुपर्छ भने हाम्रो यस्तो देशमा पहिला देश बचाउनै पऱ्यो, राष्ट्रिय। मैले भने सांसद एउटा कुरा के उठाएको थिएँ भन्दाखेरि यहाँ सुन्नु न, तपाईँ देश रहे पछाडि तपाईँको सबै कुरा हुन्छ।
जनता मरेर राष्ट्र बचाउन सक्छ, जनतै रहेन भने के गर्छ?
सुन्नु न, तपाईँले पुरै बुझ्नु भएन के? त्यहाँ संसदमा मैले के उठाएको छु भन्दाखेरि त्यसो भए जनता भन्दै गर्दाखेरि भोलि चाहिँ आदि सेवा जनताले चाहिँ देश बेच्नु पठाउनु तपाईँ मानिदिने?
होइन, जनता त सबैभन्दा महत्त्वपूर्ण हो सर, देशभन्दा मानवता ठुलो होइन सर यार, पृथ्वी हो यो त।
भन्नु न, मानिदिने? सुन्नु न, तपाईँले फेरि मानव त हो, मानव त भन्ने कुरा फरक।
यो पृथ्वीमा सबै अधिकार बस्ने अधिकार सबैको छ, देश फरक हुन सक्छ।
सुन्नु न, मानवता भन्नु, सुन्नु न, फेरि मानवता भन्नु र जनता भन्नु र देश भन्नु नितान्त तिनवटा पार्ट हो क्या। कुरा बुझ्नुभयो? मैले संसदमा के भनेको थिएँ, हाम्रो आन्तरिक मामिलामा लड्दै गरौँला, गर्दै गरौँला, कति कुरा छोड्दै गरौँला, तर बाहिर हस्तक्षेप र सीमाको विषयमा सेन्सर हुनुपर्छ भनेको थिएँ क्या।
त्यो त हो।
कुरा बुझ्नुभयो? त्यस पछाडि अहिले मैले के भनेको सुशासन कुरा गरिसकेँ। हामी किन तपाईँको चाहिँ देशमा चाहिँ न्याय पाउँदैन पीडितले भन्ने कुरा भनिसकेँ। तपाईँसँग एक, तपाईँसँग राजनीतिक पहुँच छ, दोस्रो तपाईँसँग पैसा छ, तेस्रो तपाईँसँग शिक्षा छ भने नि तपाईँ तल तल चाहिँ पेलिहाल्नुहुन्छ क्या। मैले एक्जाम्पल दिएको है, फेरि नरिसाउनु पऱ्यो। हो त्यस्तो छ, त्यसो नहौँ भनेको क्या है।
अब अलि छोटो कुरा गरौँ न।
अब सर माइतीघरको कुरा अलिक बाटो गरौँ है, यो माइतीघरमा उठाउनु सर।
यहाँ चाहिँ उठाउने कुरा, यहाँ तपाईँलाई यहाँ
सर अन्तर्राष्ट्रिय विजेत भयो सर देशको, हेर्नुहोस् न यार।
सुन्नु न, ढाँट्नु हुँदैन, जे छ प्याट जे छ त्यो बोल्नुपर्छ। यो जेनजीको कुरा संसदमा उठ्छ, यो के भन्छ, यो जेनजी कुरा संसदमा उठ्छ, सहकारी कुरा उठिसक्यो, अनि जातीय कुरा संसदमा उठ्छ है, यो दुई अरू कुरा चाहिँ संसदमा उठ्छ। अनि यो देविका खनालजीको जो एक्सिडेन्ट काण्ड छ, यो चाहिँ मेरो पर्सनल बारेमा बेसरी पहल कदमी गर्छु, सम्बन्धित ठाउँमा सोध्छु, यो चाहिँ उ गर्ने कुरा हो। अनि सम्बन्धित सरकारलाई त्यहाँ ध्यान आकर्षण गर्ने कुरा हो। अनि यो हाम्रो चाहिँ जुन के अरे यो होइन हौ, यो के अरे जग्गा खाएको यसलाई चाहिँ के भन्छ, मिटर ब्याज, यो मिटर ब्याज पनि सम्बन्धित ठाउँमा पहिला पहल गरिन्छ, भएन भने यो कुरा चाहिँ व्यक्ति केन्द्रित भन्दा पनि सामूहिक यो समस्या छ क्या।
मोटर भेजी।
मधेसमा धेरै समस्या छ, देशैभरि समस्या छ। मिटर ब्याजी र तपाईँको चाहिँ किर्ते कागज बनाएर चाहिँ झम्पार दिने सत्ता र शक्तिको बाउचमा यो कुरा देशैभरिको समस्या यसरी उठाइन्छ है। व्यक्ति केन्द्रित यो दुईवटा कुरा चाहिँ उठाउँदैन, अरू सामूहिक उठाउँछ।
ल ठिक छ, विषय लिनुभयो। अब हर्क साम्पाङ चाहिँ मोटरसाइकल दुर्घटनामा पर्नुभयो,
बाटो चाहिँ खाली गरौँ न,
हजुर, 2 मिनट टाइम दिनु।
कतिले चाहिँ कारवाही गर्नुपर्छ, ट्राफिक नियम उल्लङ्घन भयो भनिराखेका छन्, के हो खासमा?
ठिक छ, ठिक छ, त्यो अध्यक्षज्यूले बोलिहाल्नुहुन्छ। हाम्रो अध्यक्षज्यू त्यस्तो हुनुहुन्न होइन।
बाटो अलिकति खाली गरौँ है,
हजुर,
सुन्नु न, अध्यक्ष त्यत्रो कारबाहीको कुरा त्यत्रो ठुलो कुरा होइन कि, यो सामान्य
बाटो खाली गरौँ न, बाटो खाली गरौँ,
ओके।
चाहिँ नीति विधिको कुरा हो, ट्राफिकको कुरा हो होइन। त्यो कारणले यस विषय उहाँ आफैले पनि बोलिरहनु भएको छ। र यदि भोलि ट्राफिकले कारवाही गर्नुहुन्छ भने कारवाही गर्ने तपाईँको चाहिँ उहाँले त्यो गर्नुभएको छ भने उहाँले गर्नुहोला नगर्नुहोला, उहाँले कारवाही भोग्नुहोला नहोला, स्वीकार्नुहोला नहोला, त्यो उहाँको कुरा हो। तर यति सुन्नु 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 न, तपाईँ सुन्नु न, एउटा कुरा चाहिँ सुन्नु, एउटा कुरा चाहिँ ठुलो तपाईँलाई भन्छु म, नीति विधि कानुनभन्दा हामी कोही माथि छैनौँ।
तर अर्को कुरा के छ भने उहाँले बाइक समेत चलाउन सक्नुहुन्न, देश कसरी चलाउनुहुन्छ भन्ने छ क्या।
मैले चाहिँ के के गल्ती गरेँ भने कारवाही मलाई चाहिँ गर्दा भइहाल्छ, अरू कुरो म तपाईँलाई भनिहाल्छु।
ओके, हजुर, ओके,
हिजो अस्ति त्यो के भन्छ स्पिडमा ओभर स्पिड कति छ अरे त्यो रुल्स 50, मेरो 57 कि 52 थियो, त्यहाँ मलाई चाहिँ 500को चिट काट्यो उमा के अरे।
ए 50, हजुर, ओके,
त्यो
त्यो भिडियो भाइरल पनि भएको थियो। ए तपाईँ पनि चिटमा पर्नुभयो?
चिट काट्यो,
के थियो खासमा भन्नुहोस् न घटना।
यहाँ सुन्नु न, ओभर स्पिडमा चिट काटियो, अनि चुपचाप ए ठिक छ हजुर काट्नुहोस् भने दिएँ।
के थियो कुरो?
अनि त्यो बही खानामा गएँ, अनि त्यो 1 घन्टा क्लास लिएँ, अनि 2 दिन लाइन लागेर चाहिँ बिल बुक लिएर आएँ।
ओके, अब हर्क साम्पाङ पनि जानुहुन्छ?
हो, बुझ्नुभयो?
गाह्रो छ त। अब हर्क साम्पाङ पनि जानुहुन्छ?
हो, नीतिगत कुरा त्यो गल्ती सबैबाट हुन्छ। सुन्नु सुन्नु, गल्ती सबैबाट हुन्छ कुरो म हो।
ओके,
नीतिमा त्यो अरे गल्ती गरेपछि काटेर बोल्नु कुन ठुलो कुरा भने क्या, सबै हामी सबै नागरिक हो।
उहाँले गल्ती गर्नु भएको छ कि छैन जस्तो लाग्छ?
उहाँले त्यो मैले भने नि अरू जे आउनुहुन्छ उहाँसँग त्यो कुरा गर्नु होला। मैले भने
तपाईँको
कहिले आउनुहुन्छ?
यति हो, नीति र विधि भन्दा कोही पनि ठुलो छैनन् है।
विचारमा चाहिँ?
ल धन्यवाद, अब छुटाउँ।
हस् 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 धन्यवाद।
धन्यवाद।
एउटा फेक आइडियाले भन्न थाल्छ कि पृन्सा बोल्न जान्दैन, I mean डराउँछ, I mean होइन एन्सर दिन सकेन। वाह खतरा पत्रकारज्यू खतरा, अरे पत्रकारलाई पत्रकार भनेर खतरा बनाउने यहाँ छन् धेरै।
पत्रकारसँग किन खनिनु भएको छ?
तर यो देश बेच्न पाइँदैन है, यो देश बेच्न पाइँदैन है, कुनै होइन स्टन्ट गर्न पाइँदैन है।
पत्रकारले कुरै बङ्ग्याइदिन्छन्, त्यही भएर खनेको।
अहिले हर्क साम्पाङलाई खबरदार गरिदिइरहँदाखेरि तपाईँहरूको साथी होला सायद, I mean माफ गर्नु होला सबैलाई म भन्दिनँ है, कोही कोही हेपेर बोल्ने पत्रकारज्यूहरूको साथी होला फेक आइडीहरू है, उहाँहरूले चाहिँ अहिले हर्क साम्पाङलाई किन खबरदारी गरेको भनिरहनु भएको छ नि है। किनभने 1800 होइन 57तिर खोजेर जानुहोस् क्या है, अनि 79तिर पनि जानुहोस्, 1879तिर पनि जानुहोस् है, त्यहाँ खबरदारी नगर्दा के भएको थियो भन्ने कुरा त्यतातिर गएर बुझ्नुहोस् भन्न चाहन्छु।
नेपालकै इतिहासमा के बाहिर
तपाईँलाई के थाहा? तपाईँ पत्रकार मलाई लाग्दैन कि तपाईँको हाम्रो नेपालको इतिहास के चाहिँ छ होइन, के भएको हो भन्ने कुरा तपाईँलाई थाहा हुँदैन क्या।
तपाईँबाटै सुन्न चाहन्छ जनताले नेपालको इतिहास के रहेछ भनेर खुलाइदिनु न तपाईँबाटै।
प्रधानमन्त्री बालेन शाहले जसरी संसद एउटा रोस्टमबाट बोल्नुभयो, यो कुरालाई हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीले कसरी लिएको छ? तपाईँ एउटा जेनजीको हिसाबले तपाईँले कसरी लिनुभएको छ?
हामी चाहिँ खबरदारीमा छौँ होइन, माफी मगाउनलाई चाहिँ बालेन शाहलाई चाहिँ हामी मतलब हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह होइन लाई चाहिँ हामीले भनिरहेको छौँ, हामी पहिलाको बालेन दाईलाई खोजीमा छौँ, खोजी गरिदिनुहोस् हाम्रो पहिलाको बालेन दाई।
बालेन तपाईँको दाइ हो कि प्रधानमन्त्री?
मैले भन्नु खोजेको सम्माननीय दाई हो दाई,
अरू कुरा नबढाउनुहोस्।
प्रधानमन्त्री हो नि।
मैले सुन्नुहोस्, मैले भनेको अहिले सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई हाम्रो बालेन दाईलाई खोजिदिन अनुरोध गर्दछ पिन्साले।
भनेपछि हिजोको बालेनको जुन राष्ट्रवादी भक्ति थियो आज छैन, त्यो भन्नु खोज्नु भयो?
हजुर हजुर, पहिला एकदमै होइन देशलाई सुन्नुहोस्, मेयरको कुरा छैन, मेयर आइसकिसकेपछि त उहाँले गरिबलाई उठाउन थाल्नु भएको हो नि होइन।
भन्नाले पहिलाको मेयर जस्तै बालेन शाहलाई देख्न चाहनुहुन्छ?
त्योभन्दा अगाडिको जो बालेन दाई हुनुहुन्थ्यो हाम्रो, त्यो हामीलाई चाहियो होइन, हाम्रो बालेन दाई हामीलाई दिनुहोस्, कहाँ लुकाएर राख्नुभयो सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू भनेर हामी माग पनि गरिरहेको छौँ। मतलब मैले पिन्साले व्यक्तिगत
भन्नाले मेयर हुनु अगाडि नै तपाईँको चाहिँ बालेन शाह चाहिँ दाई हुनुहुन्थ्यो, यही भन्न चाहनुभएको? चुनावमा आउनु अगाडि बालेन चाहिँ तपाईँको दाई थियो, जब चुनावमा मेयरको पद जित्यो त्यसपछि प्रधानमन्त्री बन्यो, त्यसपछि बालेन दाई भएन। बालेन दाई कहाँ गयो भनेर माइती घरको मण्डलामा तपाईँ खोज्नु आउनुभएको हो।
सत्य आवाज निकाल्ने, ग्रेटर नेपाल निकालेर देखाउने हिम्मत भएको बालेन दाई हामीलाई चाहियो। तर ग्रेटर नेपाल निकालेर चाहिँ बालेन शाहज्यूले चाहिँ होइन स्टन्ट गर्दाखेरि हाइफाई जुन होइन हामीले गरियो, त्यो बेला केपी सरकारले पनि निकालेको रहेछ नि त त्योभन्दा अगाडि होइन, होइन
चुच्चे नक्सा, चुच्चे नक्सा निकालेको थियो,
हो त्यो
चुच्चे नक्सा निकालेको रहेछ नि त।
चुच्चो निकालिदियो।
तर केपी ओलीलाई चाहिँ किन हाइफाई गरिएन है होइन?
त्यो समयमा त भएको थियो उहाँको पनि।
त्यतिखेर कति वाइ वाइ भएको
त्यतिखेर
त्यति बेला सबैले support गरे हो।
थियो, केपी बा I love you, KP बा I love you.
अहिले
We love you.
तपाईँले पनि भन्नुभयो होला चुच्चे निशा।
भन्दैन भन्ने कुरो। अहिले केपी शर्माले I love you भन्छ कि भन्दैन जनताले?
नो नो नो
कुरो त्यही हो,
केपी बाला I love you भन्दै भन्दैन
यति धेरै होइन बालेन दाई जतिको केपी बालाई थिएन के।
त्यही होइन, अहिले भन्छ भन्दैन भन्ने कुरो।
जुन बालेन दाई चाहिँ होइन एउटा यङ्गर है, तसर्थ हामीले उहाँलाई यति धेरै साथ दियौँ, यति धेरै साथ दियौँ, अहिले उहाँ चाहिँ सिकेर भाषण गर्ने होइन, सुदूर जाने झिके झिके माया तमलाई होइन,
राम्रो काम गरेपछि हामीले पनि भन्छौँ नि होइन।
झिके झिके माया
होइन मधेस जाने
एकदम मिठो, ल
राइट, एकदम
मधेसका छौरा होइन भन्ने छौरा होइन है, मैले भनेको छु छौरा।
एकदम मिठो तिन साथीको।
म विराटनगर वासी भन्न पनि रुचाउँछु र मधेस प्रदेशका साथीहरू मेरो धेरै छन् है।
कुकुरको बच्चालाई पनि छाउरो भन्छ नि,
तसर्थ याद गर्नुहोस् होला नि, मधेसका छौरा भन्दैछु, नो छौरा उहाँहरूले उहाँहरूको भाषामा तपाईँले चाहिँ दाग लाउनुहोस् है।
छोरा भनौँ न, छोरा भनौँ न, मधेसको छोरा। आधी नेपाली भयो, आज मैथिली भयो नि त, बुझेन नि त यसले।
हाम्रो मधेसी समुदायले चाहिँ छोरालाई छौरानी भन्नुहुन्छ, तर छाउरा होइन, बुझ्नुभयो नि? तपाईँले प्रधानमन्त्रीलाई कुकुरको छाउरा भन्न मिल्दैन, बुझ्नुभयो नि?
मैथिलीमा भन्नु त, पुरै पुरै भन्नु नि त, आधी नेपाली आधी मैथिली भयो क्या।
होइन, यहाँ उभिनुभएका
मैथिलीमा प्रश्न गरिदिनु न।
अनि मैथिलीमा बताइदिनु
तपाईँले पहिला अनि गर्नुहुन्छ।
तपाईँ मैथिलीमा प्रश्न गरिदिनु अनि भन्नुहुन्छ उहाँले।
म अनुवाद गरिदिन्छु ल।
जस्तै एमाले चुच्च नक्सा निकाले, बालेन शाहले चाहिँ ग्रेटर नक्सा निकाले, अब हर्क साम्पाङले के नक्सा निकाल्छ त भनिदिनुहोस् न, यो बारे जानकारी गराइदिनुहोस्।
हजुर हजुर।
पत्रकारै
एमाले चुच्चे नक्सा सार्वजनिक गर्यो, बालेन सरकारले ग्रेटर नक्सा सार्वजनिक गर्यो, अब हर्क साम्पाङको सरकारले चाहिँ के नक्सा सार्वजनिक गर्छ बताइदिनुहोस् न।
के नक्सा सार्वजनिक गरोस् जस्तो लाग्छ त हजुरलाई?
भन्नुहोस्, तपाईँको मुखबाट सुन्न चाहन्छु।
के चाहिँ गरोस् जस्तो लाग्छ त हजुर? अनि हजुरलाई
अझै बालेनले भन्दा राम्रो काम गरोस् न।
अनि कसैले मसला भन्नुहुँदै थियो नि, अनि के चाहिँ नक्सा हर्क साम्पाङले निकालेपछि तपाईँहरूले चाहिँ होइन मसला पाउनुहुन्छ त, बताउनुहोस् त हजुर। चुप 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 हुनुभयो, मेरो क्वेसनको एन्सर आएन।
हजुरको प्रश्न ठिकै छ कि अहिले पछिल्लो समय जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमण जानुभयो, त्यस पश्चात आइसकेपछि उहाँको भारत भ्रमणमा नक्साको कुनै पनि कुरा रहेन, कुरा चाहिँ प्रधानमन्त्रीले गर्ने कुरा हो, म चाहिँ पार्टीलाई भेट्न गएको थिएँ भन्नुभएको छ, यसलाई कसरी हेर्नु भएको?
यस्तो छ, रवि दाईको कुरा त के गर्ने होइन, अब पहिला पहिला चाहिँ उहाँ चेलीबेटीलाई चाहिँ उद्धार गरेर चाहिँ हाइलाइटमा आउनुभएको मान्छे र होइन ग्रेटर नेपाल मतलब चुच्चो नक्सा निकाली निकाली उहाँ चाहिँ भाइरल भएको मान्छे होइन, हामीले मानेको मान्छे। पत्रकारिताबाट राजनीतितिर मोडिएपछि चाहिँ पत्रकारलाई नि उहाँले चाहिँ एन्सर दिनुभएको छ कि तपाईँको पत्रकारिताभन्दा राजनीति माथि छ भनेर उहाँ बोल्नु भएको छ भने पत्रकारलाई धरी उहाँले यति धेरै होच्याएर भन्नुभएको छ है। हजुर,
भनेपछि पत्रकारलाई अपमान गर्ने र रासोपाका सभापतिले कार्यकर्तालाई जनतालाई धेरै अपमान गरिरहेछन् भन्नु
उहाँको होइन मतलब मैले चाहिँ जोड्दै थिएँ, उहाँ चाहिँ भनेको उहाँको कुरा के पत्याउने भन्ने जस्तो लाग्छ क्या।
उहाँले सडकमा ढोल बजाएर सीमा व्यवस्थापन समापन हुँदैन भन्नुभएको छ क्या हिजो।
हजुर होइन, उहाँले त जे पनि भन्नुहुन्छ कि रवि दाईको कुरा के पत्याउने भनेर पिन्साले सोधेको हो कि है, रवि दाईको कुरा पिन्साले पत्याउँदैन
भनेपछि पत्यार लायक छैनन् रवि।
होइन हो।
तपाईँको श्रम शक्ति पार्टीले विदेशमा फँसेका नेपाली दाजुभाइलाई चाहिँ स्वदेशमा ल्याउनलाई काम किन गर्नु भएन त?
यस्तो गर्नुहोस् न है, गरिरहनु भएको छ है, याद गर्नुहोस् होला नि। बेरोजगारी नेपालीलाई स्वरोजगारतिर चाहिँ लानको निमित्त हर्क साम्पाङले मुद्दा खाइ खाइ चाहिँ फ्याक्ट्रीहरू खोलेर त्यहाँनिर चाहिँ युवाहरूलाई रोजगार दिनुभएको छ नि है, यो चाहिँ याद गर्नुहोस् होला।
नियमको उल्लङ्घन गर्नुभयो श्रम पिताले भन्ने कुरा बाहिर आइरहेछ क्या।
त्यस्तो भने प्रमाणित गर्नुहोस् र कारबाही गर्नुहोस्।
भिडियो बाहिर आएको छ, एउटा हातले बाइक कुदाउँदै गरेको, अर्को हातले भिडियो बनाउँदै गरेको।
र कसरी चाहिँ होइन ट्राफिक नियम चाहिँ उल्लङ्घन गरिन्छ र त्यो के हो भन्ने कुरा चाहिँ तपाईँहरूले प्रमाणित गरेर चाहिँ
प्रदेश एकले पत्र काटिसक्यो।
मान्छे सुन्नुहोस् है, तपाईँहरू हर्क साम्पाङलाई यति धेरै होच्याइरहनु भएको छ कि है।
होच्याएको होइन, तपाईँलाई प्रश्न गरे हो।
विषय हो।
जे जस्तै आन्सर दिनु न, प्रश्न पारिदिनुहोस्।
1800 है 26, 56 र 79मा है नेपालीले विरोध गरेको थियो भने इस्ट इन्डियाले हाम्रो कालापानी, लिपुलेख, लिम्पियाधुरा चाहिँ होइन हडप्दैन थियो के त्यतिखेर। हो होइन के? यो कसरी हो भन्नुभयो, कसरी हो भन्नुहोस् त।
तपाईँलाई थाहा छ अहिले लिपुलेख लिम्पियाधुराका जनता के भन्दैछन् भने सडकमा काठमाडौँ राजधानीमा त्यसरी तमासा नदेखाउनु होला, हामीलाई यहाँ बस्नेहरूलाई गाह्रो हुन्छ कि सीमामा आएर हामीसँग लड्नुहोस् भन्नुभएको छ क्या।
हजुर हजुर,
जसरी छाङरूप
हाम्रो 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 होइन, मैले बुझिसकेँ, हजुरको कुरा मैले बुझिसकेँ। हाम्रो
यसो छ, प्रधानमन्त्रीज्यू सीमा क्षेत्रमा गएर भिजिट गर्नुभयो भएन, हेर्नु भएको छ कि छैन त्यो कुरा हुन्छ क्या।
हाम्रो नेपाली सरकारले होइन, नेपाली सरकार जान्छ भने, हाम्रो अहिले बनेको नेपाली सरकार बालेन सरकार जान्छ भने हामी जान तयार है, हामी जान तयार।
दार्चुला पुगेकै हो आखिर तपाईँहरू होइन त?
हजुर, हामी दार्चुलामा चाहिँ पुल बनाइरहेको छौँ। हजुर, अझै
कस्तो खाले पुल बनाउनु कस्तो खाले पुल बन्दैछ दार्चुलामा?
पुल कस्तो कहाँसम्म पुगिसक्यो? पुलको अवस्था के छ?
यस्तो छ होइन, अनि यहाँबाट यहाँ जाने खालको पुल बनाइरहेको छ।
पृन्साजी, त्यो पुल पनि एक ठाउँ बनाउने भनेर अर्को ठाउँ बनाइयो भन्ने कुरा आइरहेछ क्या।
के हो त वास्तवमा?
यसमा चाहिँ होइन, एक ठाउँ नेपाल सरकारले चाहिँ सहमति जनाउनुहुन्छ भने है, नेपाल सरकारले सहमति जनाउनुहुन्छ भने महाकालीमा पुल बन्छ क्या। जस्तै इन्डियन सरकारले पनि सहमति, जनाउनु पर्यो होइन, महाकालीमा पुल बन्नको लागि।
होइन, उहाँहरूले सहमति जनाउनु पऱ्यो नि त। हर्क साम्पाङ त सरकार हुनु भएको छैन नि त, I mean सरकार त हो, प्रधानमन्त्री त हुनुभएको छैन नि त। यदि उहाँ भएको भए त होइन भन्नै पर्दैन थियो नि, डाइरेक्ट त्यहाँ भन्थ्यो। तर जहाँ नेरी पुल बनिरहेको छ त्यहाँ पनि 5जनाको डेथ भएको छ कि ट्विन तर्दाखेरि, त्यहाँ पनि 5वटा गाउँ चाहिँ जोडिएको छ कि, 5वटा गाउँ यासा टिप्न जाने, स्कुल आउने होइन।
हो।
तपाईँहरू त्यहाँ जानुभयो भने नि तपाईँहरू रुनुहुन्छ क्या। यदि हृदयमा तपाईँको चाहिँ होइन देश बोक्नु भएको छ होइन, माया बोक्नु भएको छ भने तपाईँको पनि आँसु आउनेछ क्या। त्यस्तो अवस्था छ क्या। कसैको घर चाहिँ घरकै छेउमा पहिरो जान लागिरहेको छ क्या, त्यस्तो ठाउँमा चाहिँ होइन पुल बनाइदिएर कति उद्धार गरिरहनु भएको छ। त्यहाँको जनताले हर्क साम्पाङलाई देवता भनेर चाहिँ पुजेको तपाईँहरूले पनि देख्नुभयो होला होइन।
ठिक छ, त्यहाँको देवता माने, ठिक छ। अनि त्यहाँ जति पनि खर्च सङ्कलन भयो त्यसको चाहिँ सार्वजनिक भएन, पारदर्शी भएन भन्ने प्रश्न उठिरहेको छ क्या।
हजुर देखाइरहेको छ त, हजुर बताइरहेको छ हर्क साम्पाङले।
पारदर्शिता
हर्क साम्पाङको स्टेटस चाहिँ होइन, जस्तै बालेन शाहलाई खबरदार गरेको मतलब है देश बेचलास होइन भनेको मात्रै तपाईँहरू स्टेटस पढ्नुहुन्छ र स्टेटस त उहाँले बताइराख्नु भएको छ नि
होइन, स्टेटसमा त
उहाँको स्ट्याटस
होइन।
हिजो अस्तिको दिन
धेरै आउँछ नि,
यति पैसाले चाहिँ अब हामीलाई पुग्यो।
दुईजना केन्द्रीय सदस्यलाई किक आउट गर्नुभयो, दुईजना।
हजुर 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 जे हो त्यो भन्नु।
त्यो त गर्नै त्यो त
त्यो पुल निर्माण
अब
गर्नुपर्छ नि त।
गर्ने क्रममा कति पैसा खर्च भयो त्यसको पनि
यसरी पार्टी सङ्गठन
सुन्नुहोस् है,
खर्चको पनि बारे जानकारी
विस्तार हुन्छ र भने
सुन्नुहोस् न, सुन्नुहोस् न,
गराइदिनु न।
केन्द्रीय सदस्य दुईजनालाई उहाँले किक आउट गर्नुभयो।
सुन्नुहोस् न, मैले भन्छु होइन, देशलाई माया गर्दैन पदको लागि आउँछ भने
किन गर्नु?
हो,
पहिलाको र अहिलेकोमा के फरक है, के फरक भन्नुहोस् त।
त्यसलाई टिक आउट गर्नु स्वाभाविक हो नि।
तसर्थ हामीले पदको लोभ गर्ने होइन, के अलिकति खान पाउँछु भन्दैमा देश बेच्नेलाई पनि समर्थन दिने त त्यो होइन कि अर्को पद है।
भनेको देश बेच्नेहरू तपाईँका पार्टीमा पनि थिए हिजो।
सुन्नुहोस् होला है, तपाईँ पोइन्ट पोइन्ट पक्रिरहनु भएको छ, पोइन्ट पोइन्टको एन्सर दिन हामीलाई पनि आउँछ है। मैले भन्दैछु कि होइन, स्वार्थ बोकेर जुन पदकै कुरामा उहाँहरू निस्केको भनेर तपाईँहरूलाई थाहा छैन र?
राम्रो
थाहा छ कि छैन? पदकै कुरा आएपछि उहाँहरू निस्केको तपाईँहरूलाई थाहा छ कि छैन?
हो,
तसर्थ तपाईँहरूको क्वेसन छैन क्या यहाँ पत्रकारज्यू?
मेयर पद नदिँदाखेरि उहाँहरू चाहिँ निस्किनु पर्ने अवस्था भएको हो।
हजुर, या या या
त्यही हो। पदको लागि चाहिँ उहाँहरूले श्रम संस्कृति छोड्नु भयो,
त्यसलाई निकाल्नै पर्छ नि त्यसलाई। हावा
तर
निकालिदिनु भयो।
पुच्छले बगाएको भन्दा हावाले उडाए
त्यो त
त्यो त देखिरहेको छ नि हजुर।
झन् राम्रो भयो।
पार्टीले निर्णय गर्ने हो भन्ने कुरा गर्छन् क्या।
पुच्छले बगाउनु हावाले उडाए आफै निस्क्यो, निलम्बन गर्नु।
फेसबुक स्टाटसबाट आउट गर्ने होइन त्यसरी एउटा पार्टीले भन्छन् क्या। स्ट्याटस लेखेर चाहिँ उहाँले चाहिँ आजदेखि तपाईँहरू साधारण सदस्य पनि नरहने गरी जानुभयो भन्नुभयो क्या।
आन्तरिक
हतियारै स्टेटस हो हजुर, हर्क साम्पाङको हतियारै स्टेटस।
हो, आज सारा चाहिँ हतियार हर्क साम्पाङको फेसबुक हो।
या पहिलादेखिको आवाज निकालेर आउनु भएको छ।
फेसबुकको स्ट्याटस हो,
जनताले जनचेतना दिएछन्
फेसबुकमा मात्र होइन है, सदन र सडक तिनटै तातिरहेको छ हर्क साम्पाङको शब्दले, सत्य शब्दले।
हो,
हजुर, तपाईँहरूले पनि यही सडक तातेकोले पिन्सासँग बोलिरहनु भएको छ है, सदन तातेकोले आर्यन राईसँग तपाईँ क्वेसन गर्न सकिराख्नु भएको छ हजुर। अनि फेसबुक तातेकोले हर्क साम्पाङको कुरा यहाँ आइरहेको छ हजुर।
कोही संसद आउँछ त यहाँ यस्तो हेर त,
तर फेसबुकमा
सुन्नुहोस् न, अहिले पछिल्लो समय परराष्ट्र मन्त्री यतिखेर भारत भ्रमणमा हुनुहुन्छ, तपाईँहरू यहाँ नारा लगाइरहनु भएको छ। स्पष्ट रूपमा परराष्ट्र मन्त्रीलाई तपाईँहरूको सन्देश चाहिँ के हो बताइदिनुहोस्।
यस्तो छ, भारत भ्रमण भन्दा पनि होइन हाम्रो देशमा चाहिँ के छ होइन, देशको अवस्था के छ, जुन सुकुम्बासीलाई लगेर सुकुम्बासी होल्डिङ सेन्टरमा मर्न थालिसकेको छ होइन, उहाँहरूको छोराछोरी भएको भए कस्तो महँगो महँगो हस्पिटलमा चाहिँ उपचार भइरहेको हुन्थ्यो होला होइन। हाम्रो जो परराष्ट्र मन्त्री होइन, हाम्रो सभापतिको मतलब राष्ट्रपाको सभापति होइन, उहाँहरूलाई चाहिँ होइन त्यो भारत घुम्नु त पहिला पनि घुमिरहेको थिए नि, पहिला पनि केटीहरू नचाएकै थिए होइन, रातो कार्पेटमा पुऱ्याएकै थिए नि त सबैलाई होइन र। त्योभन्दा पनि पहिला चाहिँ के चाहिँ छ त समस्या हाम्रो देशमा भनेर चाहिँ त्यो देशको समस्या चाहिँ बुझिदिनुहोस् भन्न चाहन्छु कि मैले।
होइन, परराष्ट्र मन्त्री जाँदै गर्दा
देशको समस्यामा उहाँले रेल ल्याउने कुरा गर्नुभयो। रेल ल्याउने कुरामा तपाईँको श्रम पिताले स्वीकार गर्नु भएन के?
किन
हजुर हजुर,
दिल्लीबाट काठमाडौँ रेल ल्याउने भन्ने कुरामा त्यो काठमाडौँमा दिल्लीको रेल चाहिएन भन्नुभयो क्या।
खचाखच के गर्नु त, खचाखच यहाँ पत्रकारको भिडभन्दा पनि धेर खचाखच ल्याएर के गर्ने त हो रेल ल्याएर?
होइन, रेल आउनु त हाम्रै देशको विकास होइन र भने पिन्साजी,
रेल त एउटा पनि आएको छैन,
हजुर,
उहाँ एकतिर सोधे नि हुन्छ अरे यहाँ
रेल आउनु त हाम्रै देशको विकास होइन त रेल आउनु।
राम्रो होइन र रेल आउने कुरा।
त्यही रेल ल्याउनलाई यत्रो वर्ष सङ्घर्ष गरे होइन।
पहिला होइन, पहिला यो देशमा चाहिँ के के भएछ, पहिला चाहिँ रेल ल्याउनुभन्दा पहिला है,
यो त संसदहरूलाई सोध्नुपर्ने के तपाईँहरूले, यो पहिला कहाँ थाहा हुन्छ?
रेल ल्याउनुभन्दा पहिला चाहिँ मेलम्चीको पानी चाहिँ होइन, मेलम्चीको पानी चाहिँ काठमाडौँका जनतालाई खुवाउनु पर्यो कि हाम्रो बालेन सरकारले।
25 वर्ष भयो खान पाएको छैन।
पहिला केपी सरकार भ्रष्टाचार गर्दै गर्दै भए पनि ल्याएर राखेको छ नि त पानी त अलिअलि त आउँछ नि घरिघरि फोहोर भए पनि, त्यसलाई सफा गर्नु पर्यो के, हर्क साम्पाङबाट केही सिक्नु पर्यो के है हजुर। अनि मैले तपाईँहरूलाई के मेन कुरा के भन्न खोजेको भने है, तपाईँहरू बिचबिचमा नबोल्नुहोस् होला पत्रकारज्यूहरू है, मैले भन्न खोजेको हाम्रो तपाईँ पत्रकार
भन्नुहोस्
प्रहरी कानुन
अथवा हामी नेपाली है, जात होइन धर्म सबैभन्दा माथि उठेर हामी पहिला यो देशको नागरिक हो भनेर सोच्नुहोस् भनेर मैले भनिरहेको छु।
टुङ्ग्याउनुहोस् अब। हजुर।
अहिले त यस्तो छ, हाम्रो पुर्खाले चाहिँ यो देश चाहिँ होइन राखेको, आफू मरेर दुश्मनलाई मारेर राखेको यो एउटा हाम्रो घर हो है। यो नेपाल हाम्रो सम्पूर्ण नेपालीको घर हो। तसर्थ यो घरमा पनि हैन त्यो बाउबाजेले राखेको यो घरमा पनि छोराछोरी एउटा बालेन शाह चाहिँ कस्तो टाइप्सको अरूलाई सपोर्ट गर्ने, जस्तै छिमेकीलाई सपोर्ट गर्ने जन्मिनु भयो है, बालेन शाह नाम गरेका व्यक्ति है। तसर्थ हामीले उहाँलाई चाहिँ हैन खबरदार गर्ने हो है। उहाँले हाम्रो आँगन, यति आँगन चाहिँ छिमेकीसँग मिलेर यो आँगन चाहिँ बाउबाजेले राखिदिएको होइन, यो देश मरेर मारेर राखिदिएको यो देशको आँगन जस्तै यति चाहिँ यो छिमेकीलाई है भनेर बोल्यो भने खबरदार, सबै एकमुख हुन जरुरी छ के। खबरदार, यो आँगन हाम्रो बाउबाजेले राखिदिएको हो, यो मेरो घर हो, मेरो घरको आँगन हो भन्न सक्नु पर्यो के। यहाँ चाहिँ होइन यो लगो भनेर समर्थन दिँदै गर्दा आधी छोराछोरीले चाहिँ उहाँलाई साथ दिँदै गर्दा के थाहा आँगन मात्रै हो, घरै गयो भने हामी के खाने र के गर्ने र हामी नेपाली भनेर कसरी भन्न पाउँछौँ भनेर यो भनिरहेको छु क्या, भनिरहेको छु है। अनि अर्को कुरा तपाईँलाई अघिदेखि म भनिरहेको छु, हर्क साम्पाङले विरोध गर्दाखेरि होइन तपाईँहरूलाई यति दुख्छ है, फेक आइडीहरू र कोही कोही पत्रकारहरूलाई पनि म भन्न चाहन्छु है, तपाईँहरूलाई यति दुख्छ भने है तपाईँहरू कहाँको नागरिक हो है, तपाईँहरूलाई यो दुख्न भएन। यो यही कुरा चाहिँ होइन खबरदार गरिरहँदाखेरि पहिला पहिलाको हाम्रो राजाको पालामा मिचेको हो यो है, हाम्रो कालापानी, लिपुलेख र लिम्पियाधुरा है। त्यतिखेर मिचिँदै गर्दाखेरि है 1836मा सानो नक्सा मात्रै हाम्रो नेपालको नक्सा चाहिँ मिचेको देखाएको रहेछ के है। अनि 1856मा फेरि अलिकति ठुलो नक्सा चाहिँ मिचेर देखाएको रहेछ के। अनि त्यसपछि 1879मा चाहिँ यो पुरै कालापानी, लिपुलेख, लिम्पियाधुरा चाहिँ ओगटेर चाहिँ होइन हामीलाई हेपेर एउटा सानो नदीलाई काली लेखेर चाहिँ हाम्रो देशलाई चाहिँ त्यत्रो हेपेको रहेछ क्या। त्यतिखेरै होइन इस्ट इन्डियासँग हर्क साम्पाङ जस्तो व्यक्ति खबरदार गर्ने यो देशमा जन्मिएको थियो भने अहिले हामी रोइरहनु पर्दैन थियो, हाम्रो कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रै रहन्थ्यो के है। त्यतिखेर हाम्रो नेपालीले खुर्पाको बेड सम्झिँदै गर्दाखेरि होइन त्यो इस्ट इन्डियालाई चाहिँ श्रीखण्ड थियो के, श्रीखण्ड थियो त्यो हाम्रो भूभाग, बुझ्नुभयो नि। अहिले रवि दाई जानुभयो, रवि दाई इन्डिया घुमेर जानुभयो, माफ गर्नुलाई इन्डिया जानुभयो होइन। इन्डिया गएपछि हामीले के चाहेको थियौँ त, हाम्रो त्यो कालापानी, लिपुलेख र लिम्पियाधुरा चाहिँ हाम्रो हो होइन। त्यहाँ तपाईँहरू अब बसिहाल्नुभयो, सडक पनि बनाइहाल्नुभयो, तर त्यहाँको भाडा चाहिँ हामी नेपालीलाई दिनुपर्छ र हाम्रो नक्सामा चाहिँ चुच्चे नक्सा हुनु पर्यो हामी नेपालीको भनेर बनाउनुहुन्छ होला भनेको त अब त के त प्रधानमन्त्रीज्यूले बोल्ने हो, प्रधानमन्त्रीज्यूले गर्ने हो, के के हो के के हो, अनि यसरी चल्छ। हिजो पत्रकार हुँदै गर्दाखेरि चाहिँ उहाँले होइन चुच्चे नक्सा बनाई बनाई एकदमै के के भनेर जाँड खाएर मातेर नेताहरूले यस्तो गर उस्तो गर भनिरहँदाखेरि होइन अहिले नेता बनिसकिसकेपछि उहाँहरूको रूप किन एकाएक बदलिन्छ? त्यो हर्क साम्पाङको बदलिँदैन र त्यो पृन्सा राई लगायत सम्पूर्ण सत्यवादी, सम्पूर्ण ब्याड नबोल्ने होइन यो देशभक्तहरूको कहिले पनि बदलिने छैन। यो तपाईँहरूलाई म भन्न चाहन्छु।
हस् हस्, धन्यवाद धन्यवाद।
हाम्रो देशको सिमाना मिच्दै गर्ने क्रममा हर्क साम्पाङ देश छोडेर त खाडी मुलुकमा रोजगारको लागि जानुभएको थियो नि।
कहिले हर्क सुन्नुहोस्, 1836मा, 1856मा, 1879मा हर्क साम्पाङ जन्मिनु भएको थियो यहाँ नेपालमा।
अहिलेका विगतका दिनमा पनि त सिमाना मिचिरहेको छ नि त।
कहिले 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 भन्नुहोस्, कहिले? अहिले त तपाईँ त्यहाँ जानुहोस् होइन, या सुन्नुहोस् सुन्नुहोस्, कहाँनिर मिचेको छ होइन, अहिले पनि हामीले सुनिरहेको छौँ रातारात चाहिँ त्यहाँ सिमानाहरू मिचिरहेको छ होइन, पिल्लरहरू।
यो 2-4 वर्ष 10 वर्ष अगाडि पनि त सिमाना मिति आइरहेछ।
तर हर्क साम्पाङ ठ्याक्कै विदेश गएको बेलामा होइन कहाँनिर मिच्यो।
हो,
हेपेर धेरै नबोल्नुहोस् होला, यो देश बेच्न हामी दिनेवाला छैनौँ है। अनि तपाईँ जस्तो देश बेच्नेलाई सघाउनेलाई हामी होइन यसै गरी क्वेसन गरिरहनेछौँ। अरू तपाईँले बुझ्दै जानुहुनेछ विस्तारमा।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।